त्यसकारण हामी जब पवित्र आत्माले भनिन्छौँ, उहाँको घरानामा हाम्रो जन्म हुन्छ, उहाँको घरानामा जन्म हुन्छ। त्यसले गर्दा हामी राजा बनिने योग्यका छौँ। हामीलाई उहाँले राज्य दिँदै हुनुहुन्छ। अघि हामीले पढ्यौँ नि लुका 12:32, ए सानो बगाल नडरा, निरुत्साही नहौ, दुखित नहौ, तिमीहरूलाई परमेश्वरले राज्य दिन चाहँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँको छेउको साथीलाई हेर्नुहोस्, अनि छेउको साथीलाई हेरेर भन्नुहोस्, म राजा जस्तै छु, राजा जस्तै देखिन्छु भनेर भन्नुहोस्। होइन, भन्नुहोस्, रानी केटीहरूले भन्नुहोस्, दिदीबहिनीले भन्नुहोस्, म रानी जस्तै देखिन्छु। हजुर, भन्नुहोस्, हेरेर छेउमा हेरेर भन्नुहोस्, म राजा जस्तै छु भनेर सोध्नुहोस् न। अरे राजा हुनुहुन्छ तपाईँ, किन डराउनु भएको? राजा जस्तै छु भनेर सोध्नुहोस्। हुनुहुन्छ अरे? हजुर, रानी जस्तै हुनुहुन्छ अरे? लु ताली बजाइदिनुहोस्।